सेवारो। सर्वप्रथम त लिम्बू भाषा, कला, मुन्दुङ र इतिहास आज अन्तिम दिनको यो समापन कार्यक्रममा जति पनि हामी भेला भएको छौँ, किराँत याक्थुङ चुम्लुङको अध्यक्ष, महासचिव अथवा पूर्व अध्यक्षज्यूहरू र बुद्धिजीवी, साथसाथै प्रशिक्षक मित्रहरू अनि हामीसँग 10 दिन जोडेर रहनुहुने हाम्रो प्रशिक्षार्थी भाइबहिनीहरू, यो कार्यक्रम एकदमै तपाईँको फ्रुटफुल रह्यो। जसरी यो धेरै समय अगाडि उहाँहरूले के फिल गर्थे भने, काठमाडौँमा बसिरहँदाखेरि हामी लिम्बू त छैनौँ कि क्या हो, अथवा हाम्रो चाहिँ खोइ केही नै हुँदैन, कला संस्कृतिहरूको बारेमा जति पनि पहिला हामीले त्यो लिन सक्थ्यौँ, त्यो हामीले पाएनौँ। तर यो चोटिबाट चाहिँ जुन चुम्लुङले भाइ बहिनीहरू भनेको चाहिँ एउटा हाई फ्रिक्वेन्सी भन्छ कि, हाई फ्रिक्वेन्सी भनेको उहाँहरूसँग जोस हुन्छ, जाँगर हुन्छ, हरेक कुरा गर्न सक्ने क्षमता हुन्छ। र त्यो बेलामा चाहिँ यस्ता हाम्रा भाषा, संस्कृति, अलिकति राजनीति अथवा हामी कुन ठाउँमा छौँ त, हामी लिम्बूहरू साँच्चै हरेक कुराबाट अगाडि छौँ कि अथवा ब्याक छौँ भन्ने कुराहरू चाहिँ यो 10 दिनको कुराले, यो 10 दिनको छलफलले, प्रशिक्षणले चाहिँ पक्कै पनि महत्त्व राखेको छ जस्तो लागेको छ मलाई। र आज यहाँहरूको प्रस्तुति मैले हेरिरहँदाखेरि तपाईँहरूले त्यो बोल्ने शैलीहरू, तपाईँहरूले बनाउनु भएको त्यो नयाँ क्रिएटिभ तपाईँको त्यो प्रपोजलहरू जस्तो थियो नि, I'm very excited है, एकदमै खुसी लाग्यो। हामीमा पनि त्यत्रो रहेछ नि त। तर अब यो रहेको जोस जाँगरलाई आगामी दिनमा चाहिँ चुम्लुङबाट चाहिँ यो चाहिँ सुरुवात हो, यसलाई अझै इफेक्टिभ तरिकाले कसरी लान सकिन्छ। जस्तै हामीले कला, लिम्बू परम्परागत कलामा पनि हामीले यहाँलाई दिन खोज्दा खोज्दै पनि छोटो समय भएको कारणले गर्दाखेरि हामीले राम्ररी गराउन सकेनौँ, त्यो हामीलाई थाहा छ। तर तपाईँहरू जसरी बसेर सहकार्य गरिदिनु भयो, हामीलाई सहयोग गर्नुभयो, त्यो नै ठुलो कुरो हो। र आगामी दिनहरूमा पक्कै पनि यी सेक्टरहरूमा हामी सबैजनाहरूले मिलेर चाहिँ तपाईँहरूमा केही दिने कोसिस गर्नेछौँ र तपाईँहरूबाट पनि लिने कोसिस गर्नेछौँ। र समग्रमा भन्नुपर्दाखेरि म एकदमै खुसी छु, हाम्रो यो समुदायमा जोडिएर काम गर्न पाइरहँदाखेरि। र अर्को खुसी चाहिँ अघि महासचिवज्यूले दोहोऱ्याइराख्नु भएको थियो, हामी गैर लिम्बूहरू पनि आएर यहाँ हामी सहभागी भएको छौँ, त्यो पनि हाम्रो लागि एउटा महत्त्वको कुरो हो जस्तो लाग्छ। र म धेरै बोलिनँ, यति भन्दै आगामी दिनहरूमा अझै कार्यक्रमहरू चाहिँ सशक्त र राम्रो र अलिकति तपाईँको चाहिँ सिस्टमेटिक तरिकाले जानुपर्छ भन्ने मेरो अनुरोध मात्रै हो। र यसरी नै जाओस्, यसरी नै अझै अगाडि बढ्न सकोस् भन्ने शुभकामना दिँदै यहाँहरू हामीसँग जोडिनुभयो, फेरि पनि नोगेन भन्छु। सेवारो, धन्यवाद।